निर्णय नम्बर 10035, अंश दर्ता रामानन्द तिम्सिनाले दायर गरेको फिराद पत्र। फिराद पत्र श्री जिल्ला अदालत उदयपुरमा दायर गरेको फिराद पत्र। डण्डीकेशर भन्ने दिल्ली प्रसाद तिम्सिनाको छोरा, उदयपुर जिल्ला त्रियुगा नगरपालिका वडा नम्बर 17 बस्ने वर्ष 37 को रामानन्द तिम्सिना विरुद्ध नवराज तिम्सिनाको छोरा, उदयपुर जिल्ला त्रियुगा नगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 70 को दिल्ली प्रसाद तिम्सिना, मोबाइल नम्बर। दिल्ली प्रसाद तिम्सिनाको पत्नी ऐ बस्ने वर्ष 67 को मैनादेवी तिम्सिना, मोबाइल नम्बर। दिल्ली प्रसाद तिम्सिनाको छोरा ऐ बस्ने वर्ष 45 को मिन प्रसाद तिम्सिना, मोबाइल नम्बर। ऐको छोरा ऐ बस्ने वर्ष 43 को प्रेम प्रसाद तिम्सिना, मोबाइल नम्बर। ऐको छोरा ऐ बस्ने वर्ष 35 को राजन तिम्सिना, मोबाइल नम्बर। मुद्दा अंश दर्ता। म फिराद पत्रवाला निम्न प्रकरणमा लेखिए बमोजिम फिराद गर्दछु। म पिता डण्डीकेशर भन्ने दिल्ली प्रसाद तिम्सिनाको र मैनादेवी तिम्सिनाको छोरा हुँ। हामी जम्मा 7 जना अंशियार रहेका छौँ। हालसम्म हाम्रो सगोलको सम्पत्ति अंशबण्डा भएको छैन। माइला दाजु दुर्गा प्रसाद हराएको धेरै भएको र निज विपक्षीहरूले सगोलको सम्पत्ति मासी खाने, आफू खुसी बेची खाने र बकसपत्र गरी मन लाग्दी नामसारी गर्न लागेको हुँदा मेरो भागको अंश माग्दा तँलाई अंश दिन्नौ, सकेको गर भनी अंश हकबाट अन्यायमा पारेकोले यो फिराद पत्र लिएर आएको छु। ख UHDR 1948 को धारा 17 ले सम्पत्तिको अधिकार हुने व्यवस्था गरेको, नेपालको संविधानको धारा 25 ले सम्पत्तिको हक स्थापित गरेको छ। त्यस्तै मुलुकी देवानी संहिता 2074 को अंशियार मानिने दफा 205, अंशको समान हकदार हुने दफा 206, अंशबण्डा गर्नुपर्ने दफा 216, फाँटबारी लिई अंशबण्डा गरिदिनुपर्ने दफा 222 भन्ने कानुनी व्यवस्था रहेको हुँदा प्रतिवादीहरूसँग रहेको सम्पूर्ण सम्पत्तिको 7 भागको 1 भाग अंश दिलाई पाऊँ। ग मुलुकी देवानी संहिता 2074 को दफा 257 ले सगोलको सम्पत्तिको व्याख्या गरेको र प्रमाण ऐन 2031 को दफा 6 क मा पनि सगोलको सम्पत्तिको अनुमान गर्ने कानुनी व्यवस्था भएको हुँदा निज विपक्षीहरूको नाममा रहेको सम्पूर्ण सम्पत्तिको तायदाती फाँटवारी मगाई कानुन बमोजिमको अंश हक दिलाई पाऊँ। घ पार्टिसन जुरिस्प्रुडेन्सले अंश हकलाई नैसर्गिक हकको रूपमा व्याख्या गरेको र नेकाप 2077 अङ्क 9 निनम 10575 को शीलादेवी छेत्री विरुद्ध शमशेर बहादुर जीसी भएको अंशचलन मुद्दामा अंशबण्डा सम्बन्धी विधिशास्त्रले अंश हकलाई नैसर्गिक हकको रूपमा आत्मसात गरेको पाइन्छ। अंश त्यस्तो कानुनी अधिकार हो जुन विधिवत रूपमा प्राप्त वा परित्याग नगरेसम्म समाप्त हुन सक्दैन भनी व्याख्या गरेको हुँदा निज विपक्षीहरूको नाममा रहेको मेरो नैसर्गिक हक लाग्ने अंश बापतको सगोलको सम्पत्तिबाट न्यायिक सक्रियता समेत अपनाई मलाई कानुन सम्मत अंश दिलाई पाऊँ। ङ तसर्थ माथि उल्लेखित संवैधानिक र कानुनी व्यवस्था, प्रमाण, सिद्धान्त र नजिरका आधारमा मलाई विपक्षीहरूले कानुन बमोजिम दिनुपर्ने अंश नदिई अन्यायमा पारेको हुँदा इबी जस उबी रिमेडियम सिद्धान्तको रोहमा मेरो कानुनी अधिकार प्रचलन गर्नका लागि मेरो नाममा अंश दर्ता समेत गराई इन्साफ दिलाई पाऊँ भनी यो फिराद पेश गर्दछु। प्रकरण 2। प्रस्तुत मुद्दा न्याय प्रशासन ऐन 2073 को दफा 7 तथा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 18 बमोजिम यसै अदालतको अधिकार क्षेत्रभित्र पर्दछ। प्रकरण 3। यो फिराद पत्र मुलुकी देवानी संहिता 2074 को दफा 235 बमोजिमको हदम्याद र मुलुकी देवानी कार्यविधि संहिताको दफा 10, 85 र 86 बमोजिमको हकदैयाभित्र रहेको छ।
प्रस्तुत विषयमा अन्यत्र फिराद गरेको छैन। प्रकरण 4। प्रकरण 5। प्रतिवादीहरूलाई अदालतबाटै म्याद तामेल गर्ने व्यवस्था गरी पाऊँ। प्रकरण 6। हाल कानून व्यवसायी नियुक्त गरेको छैन। पछि मुद्दाको कार्यवाही र किनारा भई सुनुवाई गर्दाका बखतमा मेरो तर्फबाट गर्ने कानून व्यवसायीको बहस जिकिरलाई समेत यही फिराद पत्रको अभिन्न अङ्ग मानी पाऊँ। प्रकरण 7। फिराद दर्ता गर्न लाग्ने दस्तुर रु 200 यसै साथ संलग्न गरिएको छ। प्रकरण 8। यस विषयमा देहायका प्रमाण सम्बन्धी कागजातहरूको प्रतिलिपि संलग्न गरेको छु। जग्गा धनी प्रमाण पूर्जाको प्रतिलिपि 6 थान, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, नाता प्रमाणित कागजको प्रतिलिपि। प्रकरण 9। देहाय बमोजिमका साक्षीलाई अदालतबाट माग भएका बखत उपस्थित गराउनेछु। रामचन्द्र तिम्सिनाको छोरा उदयपुर जिल्ला त्रियुगा नपा वडा नम्बर 17 बस्ने वर्ष 40 को हरिचन्द्र तिम्सिना, नागरिकता प्रमाणपत्र नम्बर। मदन छेत्रीको पत्नी ऐ बस्ने वर्ष 45 को देवी भन्ने देवकी छेत्री, नागरिकता प्रमाणपत्र नम्बर। यसमा लेखिएको बेहोरा ठिक साँचो छ, झुटा ठहरे कानून बमोजिम सहुला बुझाउला। फिरादी रामानन्द तिम्सिना।